आजको चर्चा गर्ने शीर्षक रहेको छ भाषिक अनुसन्धानको परिचय। भाषिक अनुसन्धानको परिचय भन्नाले भाषा र भाषा शिक्षण सम्बद्ध ज्ञान क्षेत्रमा आधारित रहेर गरिने खोजी कार्यलाई भाषिक अनुसन्धान भनिन्छ। यसले भाषाका क्षेत्रमा नयाँ तथ्यको खोजी वा ज्ञान प्राप्तिका लागि गरिने वास्तविक प्रयासलाई बुझाएको देखिन्छ। यसले भाषा विज्ञानबाट भाषासँग सम्बन्धित सैद्धान्तिक पक्ष र समाज शास्त्रबाट व्यावहारिक पक्ष प्राप्त गरी अध्ययन अनुसन्धान अगाडि बढाउने कार्य गरेको पाइन्छ। भाषासँग सम्बन्धित पक्ष अन्तर्गत भाषा, भाषाको उत्पत्ति, भाषाको इतिहास, भाषाको उपयोगिता, भाषिक सिद्धान्त, भाषाको लिपि, भाषाको पुर्ख्यौली रूप आदि रहेका देखिन्छन् भने भाषा शिक्षण अन्तर्गत भाषिक सिप, शिक्षण विधि तथा प्रविधि, श्रवण कला, वाचन कला, पठनबोध, लेखन कला, परीक्षण तथा मूल्याङ्कन, प्रश्नपत्र निर्माण, त्रुटि विश्लेषण, शैली व्यतिरेकी विश्लेषण, शब्दकोश निर्माण, अनुवाद प्रक्रिया, सङ्कथन विश्लेषण, वर्णविन्यास आदिको अध्ययन गरिन्छ। भाषिक अनुसन्धानले भाषाको आदानात्मक ग्रहण तथा प्रदानात्मक अभिव्यक्ति क्षमताको अध्ययन अनि भाषा सिकाइको प्रभावकारिताको पनि अध्ययन गर्ने गरेको देखिन्छ। यसले विभिन्न भाषिक समुदायले गर्ने भाषा प्रयोगको अध्ययनमा समेत जोड दिएको पाइन्छ। भाषिक अनुसन्धानले कक्षा कोठामा विभिन्न सामाजिक स्तर वा समूहबाट आएका बालबालिकाको बीचमा सम्पर्क बढाउनका लागि प्रयोग गरिने भाषाको समेत अध्ययन गरेको देखिन्छ। समाजमा विभिन्न कारणले पछि परेका र अल्पसङ्ख्यामा रहेका भाषिक वक्ताहरूको भाषा जगेर्ना गर्नका लागि पनि यसले सहयोग पुर्याएको पाइन्छ। नेपालको सन्दर्भमा भाषा र साहित्य सम्बन्धी अनुसन्धान विभिन्न विश्वविद्यालयहरूका मानविकी संकाय अन्तर्गतका भाषा विज्ञान विभाग, अङ्ग्रेजी विभाग, अन्य विभिन्न भाषा र संस्कृति विभाग, नेपाली विभाग तथा भाषा शिक्षणसँग सम्बन्धित अध्ययन अध्यापन गरिने शिक्षाशास्त्र संकाय अन्तर्गतका नेपाली शिक्षा विभागहरूले गरेको पाइन्छ। त्यस्तै नेपाल सरकार, शिक्षा मन्त्रालय, पाठ्यक्रम विकास केन्द्रका साथै अन्य सरकारी तथा गैर सरकारी निकायहरूबाट समेत अध्ययन हुने गरेको पाइन्छ। भाषा शिक्षण सम्बन्धी अनुसन्धान अन्तर्गत भाषा शिक्षण कसरी गर्ने, भाषा शिक्षण गर्दा के के समस्या आइपर्न सक्छन् र तिनको समाधान के कसरी गर्न सकिन्छ, भाषा शिक्षणका सन्दर्भमा के कस्ता शैक्षिक सामग्रीहरूको उपयोग गर्न सकिन्छ, भाषिक मूल्याङ्कनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने जस्ता विविध पक्षहरू परेका देखिन्छन्। त्यस्तै भाषा पाठ्यक्रम, भाषा पाठ्यपुस्तक, भाषा शिक्षण विधि तथा कार्यकलाप, नमुना अभ्यास, शब्द भण्डार, विधा विश्लेषण आदिका साथै शिक्षक अन्तर्क्रिया, शिक्षक विद्यार्थी अन्तर्क्रिया, विद्यार्थी विद्यार्थी अन्तर्क्रिया, विद्यार्थीको पठनबोध, लेखन कला, वर्ण विन्यासीय प्रयोग, व्याकरण सङ्कथन, संवाद, वाद विवाद, निरन्तर भाषिक मूल्याङ्कन, शैक्षिक सामग्री, शिक्षण एवं अध्यापन योजना आदि जस्ता विविध पक्षहरूको अध्ययन यस अन्तर्गत गर्ने गरिएको देखिन्छ। यसरी भाषिक अनुसन्धान भाषा, भाषा शिक्षण र शिक्षाशास्त्रीय अध्ययनको महत्त्वपूर्ण आधार बनेको देखिन्छ। तपाईहरूलाई यो भिडियो के कस्तो लाग्यो? सल्लाह सुझावका लागि यस युट्युब च्यानललाई सब्स्क्राइब, लाइक र कमेन्ट गर्नुहोला।